Dear students, Namaste. Let's talk about how to answer the questions. How to answer, कसरी उत्तर दिने। How to answer the questions. प्रश्नहरूको उत्तर कसरी दिने त? यो जानेपछि त इन्टरभ्यू पनि मिल्ने भयो, कम्प्रिहेन्सन प्यासेज गर्दै हुनुहुन्छ भने त्यो पनि मिल्ने भयो। ओके, जस्तो for example, why does the farmer sell his cow? Why does the farmer sell his cow? Why does the farmer sell his cow? क्वेसनमै does भइसकेपछि आन्सरमा एसईएस लाग्छ। क्वेसन बुझ्नु भएन भने could you repeat the question please भन्नुहोस्। तर क्वेसनमा कुन टेन्समा उत्तर दिने भन्ने चाहिँ क्वेसनले बताउँछ। Why does the farmer sell his cow? किसानले किन उसको गाई बेच्छ भनेको छ। अब तपाईको आन्सरमा he अथवा she अथवा the farmer नै भन्नुभए पनि भयो। The farmer sells his cow. यहाँसम्म चाहिँ हाम्रो एकदमै राम्ररी मिलेर गयो। किन भन्दा यहाँ डज थियो, सेल थियो, हामीले सेल्स बनायौँ, यो ग्रामर मिल्यो। तर यो वाइ क्वेसनको आन्सरमा आन्सर सुरुवात भयो तर रिजन दिन बाँकी छ। कारण चाहिँ के हो हामीले प्यासेजमा पढ्छौँ अथवा हामीलाई थाहा हुन्छ त्यो कुरा। र वाइको आन्सर सधैँ because भनेर दिनुपर्छ भन्ने छैन। वाइको आन्सर दिँदा टु प्लस V1 गर्नुभयो भने पनि हुन्छ। The farmer sells his cow to pay his children's school fee. The farmer sells his cow to pay his children's school fee. बच्चाहरूको स्कुलको फी तिर्नलाई। अब वाइको आन्सर टु प्लस verb 1 पनि हुन्छ। ओके, तपाई बजार जानुभयो ल्यापटप किन्न। Why did you go to market भन्दा तपाईले because पट्टि जाँदा बरु गाह्रो पर्ला, तर सिधै to buy a laptop, laptop किन्नलाई, यसरी सजिलो पर्छ। Okay, let's see second question. Why did the farmer sell his cow? अहिले यो क्वेसनमा डिडको प्रयोग भएको छ, सेलको प्रयोग भएको छ। यसको आन्सर V2 हुन्छ, किनभने क्वेसनमा डिड लगाएर कसैले सोध्यो भने आन्सर V2 मा दिनुपर्छ। त्यसो हुँदा अहिले तपाईले the farmer sold बनाउनुहुन्छ। The farmer sold his cow to the farmer sold his cow to pay His children's school fee. अहिले आन्सरमा सिधै V2 आयो, किन भन्दा क्वेश्चनमा did थियो, तर तिर्नलाई भन्ने रिजन चाहिँ तिर्नलाई बेच्छ भनेर अघि प्र्याक्टिस गरियो, यो तिर्नलाई बेच्यो भनेपछि यो 2 प्लस V1 चाहिँ बाँकी नै रह्यो। त्यस्तै नम्बर 3 मा हेर्नुहोस्, why is the farmer going to sell his cow? त्यो किसान किन उसको गाई बेच्न लागिरहेको छ? Is the farmer going to sell छ। यस्तो क्वेश्चनमा चाहिँ the farmer is गरेर आन्सर दिइन्छ। अब the farmer is हुने भयो, the farmer is going to, यहाँ is was छ भने was, is छ भने is. The farmer is going to sell his cow to pay his children's school fee भयो। अहिले why is the farmer going to sell थियो, the farmer is going to sell बनाइयो। Why had the farmer sold his cow भनेको थियो भने had the farmer थियो भने the farmer had sold his cow हुन्थ्यो। तर रिजन कारण चाहिँ to pay his children's school fee चाहिँ अघि सुरुदेखि नै यही लागिरहेको छ। यसबाट के देखिन्छ भन्दा वाइको आन्सरमा कतिपय because हुन्छ र कतिपय चाहिँ 2 प्लस V1 वाला पनि हुन्छ। यसरी आन्सर दिनुपर्छ भन्ने कुरा देखाइएको छ।